फाइनल खेल सञ्चालन गर्नको लागि बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सँगसँगै बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 का वडा, हाम्रा अतिथि अध्यक्षज्यू र सदस्यज्यूबाट बल लिएर आजको खेल, फाइनल खेल सुचारू गर्नुहुनको लागि म रेफ्री द्वय गणेश तामाङ र जोन महर्जनलाई अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू र वडा सदस्यज्यूलाई म मैदानभित्र गइदिनु हुन अनुरोध गर्दछु। बल हस्तान्तरण सँगसँगै खेलाडीहरूलाई माया हौसला प्रदान गरिदिनु हुनको लागि श्रद्धेय अध्यक्ष श्रीराम केसी सँगसँगै बुढानी धेरै धेरै वडा नम्बर 4 बल हस्तान्तरण गर्दै हुनुहुन्छ वडा सदस्य र वडा अध्यक्षज्यूहरूबाट। सँगसँगै एउटा ग्रुप फोटोको लागि पनि अनुरोध गर्दछु। हाम्रो यो रेकर्ड रहनेछ कालान्तरसम्मको लागि। यस नीलकण्ठ युवा समितिका अध्यक्षज्यू, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 का अध्यक्षज्यू, वडा सदस्य हुनेछ। हाम्रा रेफ्रीज्यूहरूलाई पनि जोडिन अनुरोध गर्दछु। प्रदान गरिरहनु हुनको लागि हामी नगरपालिकासँग, वडासँग सदैव आभारी रहिरहनेछौँ। धेरै धेरै धन्यवाद। वडा फाइनल खेल हेर्नेछ। फाइनल खेल सुरु भइसकेको छ। अब रेफ्रीको हुसिलले खेल सुरु भएको सङ्केत पाइसकेका छौँ हामीले। खेल सुरु पनि भइसकेको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9, बुनपा 9 भर्सेस बुनपा 1, दैलेख स्पोर्ट्स एकेडेमी। दुवै टिम उत्कृष्ट छन्। दुवै टिमका खेलाडीहरू संयमित छन्, जितको लागि प्रतिस्पर्धी छन्।
लाइट भेटेर।
लाउ अभिषेक भाइ।
मिक्स फ्रुट रे, टाउको।
बुनपाले गोल गर्न सफल भएको छ। पहिलो गोल बुनपा 9बाट।
अनि माछी यस्तो पस्दिन्छ जस्तो मैले साथीलाई थाहा हुन्छ, साथीको पसलमा किन्नु अनि माछी यो कुरा अब 2000 मुजी तर पछि दिन्छु होइन।
कुन त्यो कति हो?
यो 2500 रे, यो 800 रे, 500 मात्रै दिएको थियो यसको। यसको पैसा तिर्दिनँ म, ल राख भनेको होइन नि।
त्यसै गरी हाम्रो यो टोकन अफ लभ हाम्रो पिएस स्टुडियोलाई दिनको लागि आदरणीय वडा अध्यक्षज्यूबाट आग्रह गर्न चाहन्छु।
अनि सुरुमा त घुमाएर एकछिन त्यहीँ बसेर आएको। त्यो काम नरहेछ।
हान्न, हान्नु है सोना। हान भाइ।
पुजीले
बिस्तारै गएको हो बल कि मैले त्यस्तो देखाएको?
बिस्तारै गएको।
यो पानी झिक्नु त। मुख धुनु पर्यो, टाउकै घुमायो।
अहिले हान्न फ्री छ नि त ओ सोनम। हेर्न यस्तो फ्री कहाँ पाउँछ?
हालिदिनु त, प्याक हालिदिनु त।
हान्न भाइ हान। यही हो क्या।
झोपा हान्नुपर्ने।